ओम ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि म उपस्थित भइसकेको छु। मेषदेखि लिएर मीनसम्मको जुन बीचको राशिहरू छन् ती राशि हुने व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला त्यसको बारेमा म जानकारी गराउनेछु। सँगसँगै विक्रम सम्वत 2076 साल मंसिर 23 गते सोमबारको राशिफल हो यो। त्यस्तै गरी सन् 2019 डिसेम्बर 9 तारिकको दिन रहेको छ आज। तिथिको हिसाबले हेर्ने हो भने मंसिर शुक्ल पक्षको द्वादशी तिथि रहेको छ। बिहान 9:07 भन्दा पछाडि रहनेछन् त्रयोदशी तिथि। कुनै पनि आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्नु छ, आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ भने अहिले बिहान 8:33देखि 9:20सम्मको समय यो कालको समय रहनेछ। यो बिचमा कुनै पनि आफ्नो काम कारोबार नगर्नुभयो भने नै राम्रो रहनेछ। राम्रो र शुभ समयलाई हेर्ने हो भने बिहान 9:21देखि 10:38सम्मको समय एकदमै राम्रो समय छ। यो समयमा आफ्नो जुनसुकै महत्त्वपूर्ण काम कारोबारहरू गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। राशिफल चन्द्रमाको आधारमा हेरिने भएको कारणले गर्दा चन्द्रमाको दिन आज हेर्ने हो भने चन्द्रमा आज मेष राशिमा नै रहनेछन्। त्यस्तै गरी नक्षत्र रहनेछन् भरुणी नक्षत्र, नक्षत्र स्वामी रहनेछन् शुक्र ग्रह। त्यस कारणले गर्दा शुक्र ग्रहलाई दुईवटा घरहरू प्राप्त भएको छ। एउटा घर हो वृष राशि र अर्को घर हो तुला राशि। त्यस कारणले आजको दिन मेष राशि, वृष राशि, त्यस्तै गरी तुला राशि हुने व्यक्तिहरू बढी सक्रियता रहनेछ। त्यस कारणले गर्दा कुनै पनि आफ्नो काम कारोबारहरू गर्नको लागि यी बाहेक अरू राशि हुनेहरूले के गर्ने भन्ने कुराको बारेमा म जानकारी गराउनेछु। ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि कुराहरू यदि जिज्ञासाहरू छन्, तपाईँको मनमा यदि केही कुराहरू पनि यदि लागिसकेको छ, मेरो भविष्यको बारेमा जानकारी लिनको लागि, मेरो भोलि के होला, भोलिको बारेमा जान्नको लागि सबैजना मान्छेहरू आफ्नो भोलिको बारेमा जानकारी लिन चाहन्छन्। यदि तपाईँ पनि चाहनुहुन्छ भने तपाईँले लेख्नुहोस् कमेन्टमा आफू जन्मेको साल, महिना, गति र समय। समय लेख्दाखेरि बिहान जन्मिनु भएको छ, दिउँसोमा जन्मिनु भएको छ, साँझमा जन्मिनु भएको छ, कुन बेला जन्मिनु भएको छ प्रष्ट रूपमा लेख्नुहोस्। अनि आफ्ना मनमा लागेका जिज्ञासा छन् भने छोटकरीमा लेख्नुहोस् अनि अन्तिममा आफ्नो नाम लेखेर त्यहाँ पठाउनु भयो भने अवश्य पनि म तपाईँको बारेमा जानकारी गराउँदै जानेछु। यदि तपाईँले पठाइसक्नु भएको छ भने अघिल्लो एपिसोडहरूमा तपाईँ गएर हेर्न सक्नुहुनेछ। तपाईँको बारेमा म जानकारी पक्कै पनि गराइ नै रहेको छु। त्यस्तै गरी राशिफलको लागि हेर्ने हो भने राशिफल चन्द्रमाको आधारमा हेरिन्छ। त्यस कारणले गर्दा आज मेष राशि हुनेहरूलाई चन्द्रमाले कस्तो फल दिनेछन् भनिन्छ। चन्द्रमा दाहिने भयो भने राम्रो रहनेछ। भाग्यमा चन्द्रमा भयो भने सबै मनले आँटेर मनले सोचेका कामहरू पुग्नेछन्। तपाईँको चन्द्रमा कहाँ छन् आज म जानकारी गराउनेछु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मेष राशिमा जन्मिने व्यक्तिहरूको लागि भने शिरमा चन्द्रमा रहनेछन्, टाउकोमा चन्द्रमा रहनेछन्, जसको कारणले गर्दा सोचेका र आँटेका कुराहरू सबै कुराहरू राम्रो रहनेछ। कुनै पनि व्यक्तिहरूसँग यदि मिलेर काम गर्ने सोच बनाइरहनु भएको छ भने ती व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि तपाईँको लागि घाटा हुनेछ। विशेष गरी घरभन्दा बाहिर बसेर आफ्नो काम कारोबारमा यदि लाग्ने सोच बनाइरहनु भएको छ भने आजको दिन तपाईँको लागि त्यो राम्रो नै रहनेछ। मेष राशिको लागि सबैभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 1 नम्बर कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा कि उत्तरतिरको दिशा रहनेछ। यी दुईवटा दिशामध्ये कुनै पनि दिशामा बसेर आफ्नो काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। अब वृष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरू यदि तपाईँ आफ्नो कुनै पनि कामहरू गरिरहनु भएको छ, यदि कसैलाई तपाईँले भनेर कसैसँग तपाईँ लागेर कामहरू गर्नुभएको छ भने आज केही सावधान अपनाउनु पर्ने हुन्छ। बोलीको माध्यमबाट, बोलीको कारणले गर्दा तपाईँले केही नोक्सानहरू पुग्ने कुराहरू भएको कारणले गर्दा बोलीलाई तपाईँले एकदमै नियन्त्रण राखेर आफ्नो काम आज गर्नुभयो भने विशेष फाइदा रहनेछ। घरभन्दा दक्षिणतिर कि पश्चिमतिरको दिशामा आफ्नो आजको लागि तपाईँको लागि धेरै राम्रो भएको कारणले गर्दा ती दिशाहरूमा बसेर काम कारोबार गरिदिनुहोस्, विशेष फाइदा रहनेछ। स्वदेशमा भन्दा विदेशमा बस्ने व्यक्तिहरूको लागि आजको दिन राम्रो रहनेछ। विशेष गरी धन आर्जनका कुराहरूमा आय आर्जन गर्ने क्षेत्रहरू आजको दिन स्वदेशमा भन्दा विदेशमा बस्ने व्यक्तिहरूको लागि शुक्र ग्रहले विशेष फल दिने भएको कारणले गर्दा अझ राम्रो होस् भन्ने चाहनुहुन्छ भने 2 नम्बरलाई प्रयोग गर्नुहोस्। त्यस्तै गरी कलरलाई हेर्ने हो भने सेतो कलर, त्यस्तै गरी दिशालाई हेर्ने हो भने सबभन्दा राम्रो दिशा आजको लागि रहनेछ। यो वृष राशि उनीहरूको लागि दक्षिणतिरको दिशा रहनेछ। दक्षिणतिरको दिशामा बसेर कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। अब जति पनि मिथुन राशिमा जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूलाई राहुको प्रभाव त छँदैछ। अब त्यो पनि हिम्मत र पराक्रममा राहु बसिसके पछाडि आँटेर मनले आँटेर जति पनि गर्ने कामहरू छन्, हिम्मत बस गरिने कामहरूमा केही सफलता पाउनको लागि गाह्रो हुनेछ। त्यस कारणले गर्दा आज कुनै पनि कामहरू गर्नुभन्दा पहिले नै आफ्नो नामबाट भन्दा पनि आफ्नो भन्दा कुनै आफूभन्दा ठुलो व्यक्तिहरूको नामबाट काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। विवाह वैवाहिक सम्बन्धमा जति पनि व्यक्तिहरू बाँधिनु भएको छ मिथुन राशि उनीहरूको लागि आजको दिन राम्रै भन्न सकिनेछ। घुमफिर मनोरञ्जनसँग सम्बन्धित काम कारोबार गर्नको लागि आजको दिन राम्रो रहेको कारणले गर्दा विशेष केही कुरामा सबैहरू सावधानी अपनाउनु पर्ने भयो। चोटपटकहरू लाग्ने योग पनि देखिएको छ राहुको कारणले गर्दा। त्यस कारणले गर्दा कामहरू ढिलो हुने, चोटपटकहरू नलागोस् भन्नको लागि तपाईँले 3 नम्बर प्रयोग गर्नुहोस्, आजको लागि राम्रो रहनेछ भने कलरको लागि कालो कलर प्रयोग गर्नुहोस्। अनि जस्तै गरी दिशाको लागि सबैभन्दा राम्रो दिशा रहनेछ आजको यो मिथुन राशि उनीहरूको लागि दक्षिणतिरको दिशा रहनेछ। दक्षिणतिरको दिशामा बसेर कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। अब जति पनि कर्कट राशिमा जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि चन्द्रमाको प्रभाव धेरै रहनेछ। चन्द्रमा भन्ने बित्तिकै शीतल शान्त स्वभावको ग्रह हो चन्द्रमा ग्रह। त्यस कारणले गर्दा चिसोबाट तपाईँ आजको दिन बस्नुभयो भने धेरै नै राम्रो रहनेछ। छातीको समस्याहरू बेला बेलामा देखिन सक्छ। आजको लागि हेल्थमा केही समस्याहरू हुन सक्छ, काम कारोबारहरूमा अवरोधहरू आउन सक्ने कुराहरू देखिएको छ। आमाको नामबाट अथवा आफ्नो बहिनीको नामबाट आफ्नो कामहरूलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। चन्द्रमा एकै ठाउँमा नअड्डिने, चन्द्रमा भनेको घुमिरहने भएको कारणले गर्दा आजको दिनभरि नै तपाईँले यदि घुमेर गर्ने कामहरू कुनै पनि छन् भने त्यो कामहरूमा लाग्नुहोस्, फाइदा रहनेछ। तर चिसोबाट भने तपाईँ आज जोगिनुपर्ने हुन्छ। केही त्यो कारणले गर्दा तपाईँको लागि केही हानि नोक्सानीहरू भने पुग्न सक्ने हुन्छ। अरू कुनै पनि कुराहरूमा गर्दै गर्दाखेरि आफ्नो कामहरू अथवा अरू कसैलाई तपाईँले कामहरू गरिदिँदै हुनुहुन्छ भने आज अरूको लागि कामहरू नगरिदिनु भयो भने नै कर्कट राशि हुनेहरूको लागि फाइदा पुग्नेछ। त्यस कारणले गर्दा कर्कट राशिको लागि सबैभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 4 नम्बर, कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहेको छ। उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि काम कारोबारहरू गरिदिनु भयो भने त्यसले तपाईँलाई सफलता प्राप्त गर्नको लागि थप मद्दत पुग्नेछ र भाग्यले तपाईँलाई साथ दिनेछ आजको दिनभरि नै। त्यस्तै गरी अर्को राशिलाई हेर्ने हो भने सिंह राशिको बारेमा जानकारी गराउन चाहन्छु। जति पनि सिंह राशिमा जन्मिनु भएको छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि सूर्य ग्रहको प्रभाव धेरै पर्नेछ। सिंह राशिको लागि सूर्य ग्रह भन्ने बित्तिकै राज्यबाट पाउने सेवा सुविधा जति पनि छन् त्यही सूर्य ग्रहकै कारणले पाउने हो। त्यस कारणले गर्दा सरकारी जागिरको लागि सरकारसँग सम्बन्धित काम कारोबार गर्ने, सरकारी धन खाने कुराहरूमा आज तपाईँको दिन राम्रो छ। त्यस्तै गरी कुनै पनि ठाउँबाट सरुवा हुने अथवा एक ठाउँदेखि अर्को ठाउँमा तपाईँ जानको लागि थप पहल गर्नुभयो भने पनि आजको काम तपाईँको लागि सफल रहनेछ सिंह राशि उनीहरूको लागि। किनभने राज्य भावमा बसेका त्यस्तै गरी सूर्यको मेन भएको कारणले गर्दा, सूर्यले लिड गरिरहेको कारणले गर्दा आज तपाईँले जति पनि कुराहरू आफ्नो राख्नुहुन्छ त्यो कुराहरूमा तपाईँको जित हुनेछ, तपाईँको विजय हुनेछ। त्यस कारणले गर्दा आज सिंह राशि हुनेहरूलाई कुनै पनि नराम्रो कुराहरू, कुनै पनि नकारात्मक कुराहरू देखेको छैन। थप अझ राम्रो होस् भन्ने चाहनुहुन्छ भने सबभन्दा राम्रो नम्बरलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त्यसको लागि 2 नम्बर कलरलाई हेर्न सक्नुहुनेछ, भान्टा कलर। त्यस्तै गरी यदि राम्रो दिशामा तपाईँ बसेर काम गर्छु पनि भन्नुहुन्छ भने तपाईँ पूर्वतिरको दिशा कि उत्तरतिरको दिशामा बसेर आफ्नो काम कारोबार गरिदिनुहोस्, थप फाइदा पुग्नेछ आजको दिनको लागि। त्यस्तै गरी अर्को राशिलाई म लिन चाहन्छु, रहेको छ कन्या राशि। अब कन्या राशि भन्ने बित्तिकै आजको दिन कन्या राशि हुनेहरूले केही सावधानी भने अपनाउनु पर्ने हुन्छ। किनभने चन्द्रमाको उपस्थिति त्यति बलियो तरिकाले भएको छैन। जब चन्द्रमाको उपस्थिति बलियो तरिकाले नभइसके पछाडि सबभन्दा पहिले मन र मस्तिष्कमा नराम्रो तरङ्गहरू ल्याइदिन्छ। मन र मस्तिष्कमा आएका जति पनि नराम्रा कुराहरू छन् तपाईँको काममा डिस्टर्ब गर्ने, तपाईँको लागि तपाईँले गरेको काम कारोबारहरूबाट विघ्न बाधाहरू ल्याउने कुराहरू हुन्छ। यो कुराहरू नहोस् भन्नको लागि तपाईँ घरबाट निस्किनै गर्दाखेरि, घरबाट तपाईँ यात्रा सुरु गर्नुभन्दा पहिले नै तपाईँले शनिको पूजा गर्नुहोस्, शनिको मन्त्रहरू जाप गर्दै अगाडि बढ्नुभयो भने थप फाइदा हुनेछ। कन्या राशिको लागि शनिको अडियाको दशा पनि छ। त्यो अडियाको दशाले पनि माल सामानहरू हराउने, झुट्टा आरोपहरू लाग्ने, चोरी हुने सम्पूर्ण कुराकानीहरूबाट तपाईँ आज जोगिनुहोस्। तपाईँको लागि यो कुराहरू गर्नुभयो भने मात्रै आजको दिन राम्रो रहनेछ।
अझ राम्रो होस् भन्नको लागि अब यी कुराकानीहरूबाट चाहिँ तपाईँ यदि जोगिन चाहनुहुन्छ भने आज 6 नम्बरलाई प्रयोग गर्नुहोस्। त्यस्तै गरी कलरलाई हेर्ने हो भने हरियो कलर तपाईँको लागि राम्रो रहनेछ भने दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा कि पश्चिमतिरको दिशा राम्रो रहनेछ। यी दुईवटा दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबारहरू गर्दाखेरि फाइदा पुग्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। अब जति पनि तुला राशिमा जन्मिनुहुन्छ, तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि भने मङ्गलको पनि त्यही तुला राशिमा नै अहिलेसम्म उपस्थिति छ। मङ्गलको त्यस्तै गरी चन्द्रमाको यी दुईवटा ग्रहहरूको सम्बन्ध भएको कारणले गर्दा महालक्ष्मी योग पनि निर्माण हुन्छ। महालक्ष्मी योग भन्ने बित्तिकै संसारमा जति पनि धन सम्पत्ति जम्मा गर्ने, धन सम्पत्तिहरू कमाउने, ठुल्ठुला व्यापार बिजनेस गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ ती व्यक्तिहरूको कुण्डलीमा पक्कै पनि महालक्ष्मी योग हुनु नै पर्ने हुन्छ। त्यस्तै आज यो तुला राशि हुनेहरूको लागि योग परेको छ, यो एउटा संयोग पनि हो। त्यस कारणले गर्दा आज कुनै पनि कामहरू गर्नुहोस् तर लेनदेनको कुराहरूमा भने तपाईँ केही सावधान अपनाउनु पर्ने हुन्छ। त्यसको कारणले गर्दा तपाईँलाई कहीँ घाटा पुग्ने, त्यसले गर्दा कहीँ तपाईँको स्वास्थ्यमा पनि अब समस्याहरू ल्याउन सक्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा ब्याङ्किङ क्षेत्रमा काम कारोबार गर्ने व्यक्तिहरूको लागि भने आजको दिन राम्रो रहनेछ। कुनै पनि पहेँलो चिजहरू धातुसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि आजको दिन केही नोक्सान बेहोर्नु पर्ने भएको कारणले गर्दा पहेँलो चिजमा आजको दिन हात नहाल्नु भएकै तपाईँको लागि राम्रो रहनेछ। तुला राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ आजको दिनमा तुला राशि हुनेहरूले 7 नम्बरलाई प्रयोग गर्नुहोस्। त्यसै गरी कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा अझ बढी राम्रो रहनेछ। पश्चिमतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने फाइदा रहनेछ। जस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। अब जति पनि वृश्चिक राशिमा जन्मिनु हुनुभएको व्यक्तिहरू हुनुहुन्छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूको लागि चाहिँ अकस्मात धन आउने योग देखिएको छ। त्यस कारणले गर्दा आज धनका स्रोतहरू तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। धन प्राप्त गर्ने योग भएको कारणले गर्दा गुमेको धन यदि धनहरू कसैले तपाईँलाई दिनुपर्ने उठ्नुपर्ने रकमहरू आज तपाईँको लागि राम्रोसँग उठ्नेछ। त्यसको लागि तपाईँले बिहानैदेखि आजैदेखि तपाईँले पहल गर्नुपर्ने यदि गर्नुभयो भने त्यसले पक्कै पनि तपाईँलाई फाइदा पुग्नेछ। पहिलो कुरा। अर्को कुरा के पनि रहेको छ भने तपाईँले जसलाई विश्वास गर्नुहुन्छ, नजिकको व्यक्ति तपाईँको जुन हुनुहुन्छ ती विश्वास गरेका व्यक्तिबाट भने धोका खानुपर्ने हुनेछ आज। त्यस कारणले गर्दा आज कुनै पनि व्यक्तिहरूसँग भर नपरेर काम कारोबार लाग्नुभयो भने फाइदा रहनेछ। सामान्य चोटपटकको योग पनि छ आज यो वृश्चिक राशि उनीहरूको लागि। त्यस कारणले गर्दा चोटपटकहरूबाट पनि तपाईँ केही कुरामा जोगिनुपर्ने भयो। राम्रो चाहिँ होस् भन्नको लागि घरबाट निस्किनुभन्दा पहिले, आफ्नो यात्रामा जानुभन्दा पहिले तपाईँले गणेशको पूजा गरेर गणेशलाई हेरेर गणेशको चाहिँ स्मरण गर्दै आफ्नो काम कारोबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 8 नम्बर कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशालाई हो उत्तरतिरको दिशा कि पूर्वतिरको दिशा। यी दुईवटा दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। अब धनु राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ भाग्यमा चन्द्रमाको उपस्थिति रहनेछ। भाग्यवश तपाईँले आँटेका सोचेका सबै कुराहरू पुग्नेछन् आज धनु राशि हुनेहरूको लागि। सम्झिनुपर्ने कुरा के छ भन्दाखेरि शनिको साढे सातीको दशा चलि नै रहेको छ। अब शनिको साढे सातीको दशाले के कुराहरू गर्छ भन्दाखेरि झुट्टा आरोपहरू लाग्ने, अनायासै काम गर्न मन नलाग्ने, तर तपाईँको काम राम्रो हुनेछ, राम्रो काम बनिरहेछ तर पनि काम गर्न मन लाग्दैन। कसैसँग बोल्दाखेरि हामीलाई रिस उठ्ने, कोही व्यक्तिहरूसँग चाहिँ कुरा गर्दाखेरि त्यो व्यक्तिहरूले तपाईँको कुराहरू उल्टो सुन्ने, जसको कारणले गर्दा तपाईँलाई केही स्वास्थ्यमा पनि समस्याहरू हुन सक्छ, देखा पर्न सक्छ। त्यस कारणले गर्दा यी कुराहरूमा सावधान हुनु पर्यो। काम कारोबारहरूमा कुनै पनि विघ्न बाधाहरू छैन, काम कारोबारहरू गर्नुहोस्, फाइदा रहनेछ, त्यसले तपाईँलाई सफलतामा पुर्याउनेछ। भाग्यले तपाईँलाई भरपुर आज साथ दिएको छ। र सबभन्दा राम्रो नम्बरलाई हेर्नको लागि आज धनु राशिको लागि 9 नम्बर रहेको छ। कलरको लागि हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहेको छ। त्यस कारणले धनु राशि हुनेहरूले पूर्वतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। जति पनि मकर राशिमा जन्मिनु भएको छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि भने मङ्गल ग्रहको आज मकर राशिको लागि मङ्गल ग्रहको पनि एउटा दृष्टि पर्नेछ। मङ्गल ग्रहको उच्चको दृष्टि परिसके पछाडि सबभन्दा पहिले चाहिँ मङ्गलले प्रशासनिक काम कारोबारमा सफलता दिनेछ। त्यस कारणले जति पनि तपाईँका अड्डेका, जति पनि अड्किएका ती कामहरू छन्, प्रशासनसँग सम्बन्धित काम कारोबारहरू तपाईँले ल्याउनु छ, बनाउनु छ भने आजको दिन राम्रो छ। आज सोमबारको दिन पनि रह्यो। त्यस्तै गरी सोमबार भन्ने बित्तिकै चन्द्रमा ग्रहको बार पनि हो सोमबार। आजको दिनमा तपाईँले महत्त्वपूर्ण काम कारोबारहरू विशेष गरी प्रशासनसँग सम्बन्धित काम कारोबारहरूबाट फाइदा लिन सक्नुहुनेछ भने फलामसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि भने आज विशेष फाइदा पुग्नेछ। मेटल धातुसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूले आज भरपुर फाइदा उठाउन सक्नुहुनेछ। लिक्विड पदार्थ, तरल पदार्थमा काम गर्ने व्यक्तिहरूको लागि भने त्यति धेरै राम्रो छैन, तर तेलसँग सम्बन्धित काम कारोबारहरूमा जतिजना लाग्नुभएको छ ती व्यक्तिहरूको लागि भने आज विशेष फाइदाको दिन रहेको छ। त्यस कारणले गर्दा जुन जुन कुरामा जुन जुन चिजले फाइदा दिएको छ त्यो कुरामा यदि तपाईँ आज लाग्नुभयो, ध्यान दिएर लाग्नुभयो भने अवश्य पनि मकर राशि उनीहरूको लागि भाग्यले साथ दिने नै छ। मकर राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 3 नम्बर कलरलाई हेर्ने हो भने सबभन्दा राम्रो कलर भनेको खैरो कलर अथवा बुट्टे कलर अनि दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा रहेको छ। पश्चिमतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा पुग्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। जति पनि कुम्भ राशिमा जन्मिनु भएको छ, कुम्भ राशिमा जन्मिने व्यक्तिहरूको लागि शनिको प्रभाव धेरै नै रहनेछ। शनिको प्रभाव भइसके पछाडि शनिले मान्छेलाई साउ पनि बनाउँछ, घाउ पनि बनाउँछ। शनिले सबैजनालाई गल्ती, सबैजनालाई नोक्सान पनि पुग्छ भन्नु पनि मिल्दैन। त्यस कारणले कुम्भ राशि जतिजना व्यक्तिहरू जन्मिनु भएको छ आज आय आर्जनमा शनिकै कारणले वृद्धि हुनेछ। त्यस कारणले गर्दा शनिलाई राम्रो गर्नु यदि गराउनको लागि त तपाईँले कुनै पनि व्यक्तिहरूलाई नराम्रो सोच्नु भएन, कुनै पनि व्यक्तिहरूलाई तपाईँले नराम्रो भन्नु भएन अथवा झैझगडाहरूबाट तपाईँ टाढा रहनुभयो भने शनिले तपाईँको लागि थप मद्दत पुर्याउनेछ काम कारोबार गर्नको लागि। बिहानैदेखि नै तपाईँले आफ्नो काम राम्रो होस् भन्नको लागि शनिको पूजा गर्नुहोस्। त्यस्तै गरी शिवजीमा गाईको दुध चढाइदिनुहोस्। यो काम यदि गर्नुभयो भने पनि तपाईँको लागि शनि दाहिने रहनेछन्। जब शनि तपाईँको भाग्यमा दाहिने रहन्छन्, तपाईँले सोचेका सबै कामहरू शनिले फटाफट गर्नेछन्। यदि शनिले चाहिँ तपाईँको लागि काम यदि बायाँ भयो भने चाहिँ जे जे कामहरू बन्न लागेका छन् त्यो कामहरू पनि बिगारिदिने काम गर्छन्। त्यस कारणले गर्दा शनिलाई खुसी गराउनु भयो भने कुम्भ राशिको लागि आज धेरै नै राम्रो दिन रहेको छ। आय आर्जनमा वृद्धि हुनेछ, काम कारोबारहरूमा सफलता प्राप्त हुनेछ। कुनै पनि व्यक्तिहरूसँग काम गर्दाखेरि भने गोप्य तरिकाले काम गर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यसको लागि अझ राम्रो होस् भन्नको लागि कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 2 नम्बर कलरलाई हेर्ने हो भने कालो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा कि उत्तरतिरको दिशा राम्रो रहनेछ। यी दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, पक्कै पनि आज भाग्यले साथ दिनेछ। अन्तिममा रहेको छ मीन राशि। जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ भने आज तपाईँको लागि खर्चको माध्यमबाट तपाईँलाई केही हानि नोक्सानीहरू पुग्न सक्छ। खर्च तपाईँको अनायासै खर्च हुने योग देखिएको छ। त्यस कारणले गर्दा थाहा पाइसक्नुभयो, आजको दिन तपाईँले थाहा पाइसक्नुभयो कि मेरो आज खर्च हुने दिन छ, मेरो चाहिँ अनायासै आज खर्च हुन्छ, त्यस कारणले गर्दा आज म खर्च गर्दैन भनेर तपाईँले प्लान बनाएर बस्नुभयो भने तपाईँको केही भए पनि हदसम्म तपाईँको खर्च त्यो हुनबाट जोगिन्छ। त्यस्तै गरी कुनै पनि व्यक्तिहरूले तपाईँलाई झुटा आरोपहरू लगाइदिने, तपाईँलाई फसाउन सक्ने त्यो कुराहरू पनि हुनसक्छ। स्त्रीहरूबाट विशेष गरी आज जोगिनुपर्ने भयो। स्त्रीहरूले पनि तपाईँलाई केही कुराहरूमा कमी कमजोरीहरू गराउन सक्ने कुराहरू भयो भने स्त्रीहरू जति हुनुहुन्छ उहाँहरूले पनि आज पुरुषहरूबाट यदि बच्नु पर्यो, किनभने बृहस्पति भनेको स्त्रीहरूको लागि चाहिँ पुरुषको कारक ग्रह पनि भएको कारणले गर्दा दुईवटा कुराहरू आज त्यति राम्रो देखिएको छैन। त्यस कारणले गर्दा यी कुराहरूबाट नहोस् भन्नको लागि चाहिँ तपाईँले भगवान् विष्णुको पूजा गर्नुहोस्, बिहान बिहान तुलसीमा जल चढाउनुहोस्। यी कुरालाई पालना गर्दै आजको दिनलाई सुरुवात गर्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। मीन राशिको लागि सबैभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 5 नम्बर कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको बारेमा मैले जानकारी गराएँ नै। राशिफलको बारेमा राशिफलले तपाईँको लागि गाइड गर्नेछ, कन्ट्रोल गर्नेछ, के काम गर्दाखेरि हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै एउटा कुराहरूमा जानकारी गराउनेछ। हुन त जति पनि संसारमा जति पनि व्यक्तिहरू हुनुहुन्छ ती व्यक्तिहरूको एक भाग चाहिँ कुनै एउटा राशिमा पर्नेछ। त्यस कारणले गर्दा राशिफल एउटा प्यारामिटर मात्रै हो, त्यसकै आधारमा हामीले भाग्य निर्माण गर्ने हो। यसले केही कुराहरू तपाईँको लागि सहयोग गर्नेछ। आज एउटा म जानकारी लिएर आएको छु। नाम लेख्नु भएको छ नरेश खड्का भनेर लेख्नु भएको छ। उहाँले हामीलाई आफ्नो जुन शिक्षाको बारेमा सोध्नु भएको छ। उहाँले एचए मैले सकिसके पढेर अब मैले सरकारी जागिर खानको लागि के छ, लोकसेवा तयारी गर्नको लागि मलाई कतिको भाग्यले साथ दिन्छ भनेर लेख्नु भएको छ। उहाँले हामीलाई यो जुन म्यासेजमा लेख्नु भएको थियो, उहाँको जन्ममितिलाई विचार गर्दाखेरि उहाँ जन्मिनु भएको छ 2057 साल वैशाख 10 गते जन्मिनु भएको थियो। त्यस्तै गरी उहाँ बिहान 6 बजे जन्मिनु भएको रहेछ। 6 बजे बिहानको टाइम हो यो। यो वैशाख कृष्ण पक्षको शनिबार तिथिमा जन्मिनु भएको छ। चतुर्थी तिथि एउटा राम्रो तिथि पनि हो, भगवान गणेशको तिथि पनि हो। गणेशलाई पूजा गर्नुहोस्। आफू जन्मेको तिथि चौथी तिथिमा माछा मासु नखानुहोस्, शुद्ध भएर बस्नुहोस्, पक्कै पनि तपाईँको लागि राम्रो भएर जानेछ। ज्येष्ठ नक्षत्र, नक्षत्र अनुसारको नाम नौबाट नै आएको छ। अनि त्यस्तै गरी राक्षसगणमा जन्मिनु भएको छ। राक्षसगण भन्ने बित्तिकै अरूसँग मिलेर पार्टनरी गरेर काम कारोबार गर्नको लागि तपाईँको लागि त्यति धेरै राम्रो नहुने भएको कारणले गर्दा जे जे काम गर्नुहुन्छ आफूले मिलेर आफूले नै मेहनत गरेर गर्नुभयो भने फाइदा पुग्नेछ। वृश्चिक राशि, त्यस्तै गरी वृष लग्न, वृष राशिसँग मिलेर गरेका कुनै पनि काम कारोबारहरू तपाईँको लागि राम्रो रहनेछ। त्यस्तै गरी वृश्चिक राशि भइसके पछाडि चन्द्रमा कमजोर छ, त्यसको कारणले गर्दा चन्द्रमा कमजोर हुने व्यक्तिहरूको लागि चाहिँ निर्णय गर्नको लागि गाह्रो हुन्छ। कुनै पनि कुरामा निर्णय लिनको लागि चाहिँ यो गर्ने त्यो गर्ने यता गर्ने त्यता गर्ने मन दोधारमा पर्ने भएको कारणले गर्दा सेतो चिजहरू शरीरमा अलि बढी धारण गरेर काम कारोबारमा लाग्नुहोस्, फाइदा रहनेछ। राज्यबाट पाउने सेवा सुविधा, सरकारी जागिरसँग सम्बन्धित काम कारोबारको लागि सबैभन्दा बलियो ग्रह भनेको सूर्य ग्रह, त्यस्तै गरी मङ्गल ग्रह, यी दुईवटा ग्रहहरू नै तपाईँको भाग्यमा बलियो तरिकाले बसेको कारणले गर्दा लोकसेवा तपाईँले यदि तयारी गर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो लागि आफ्नो काम कारोबारमा तपाईँ सफल हुनुहुनेछ। सरकारी जागिरमा तपाईँ सफल हुनको लागि चाहिँ यो 80 सालसम्म तपाईँलाई केतुको दशा चल्नेछ। यो 80 सालसम्म नै तपाईँले चाहिँ यो बिचमा नै तपाईँको जागिर भइसक्नेछ। त्यस कारणले गर्दा तपाईँको यदि तपाईँले पढाइ पनि तपाईँले सफलता यदि भइसकेको छ भने तपाईँको लागि जागिरको लागि भाग्यले तपाईँले भरपुर साथ दिनेछ। मेष वृश्चिक राशि भएको कारणले गर्दा सबैभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने तपाईँले 8 नम्बर प्रयोग गर्न सक्नुहुनेछ भने दिशाको लागि भने तपाईँले उत्तरतिरको दिशा प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी कलरको लागि भने रातो कलर, यी कुराहरूलाई पनि तपाईँले केही हदसम्म चाहिँ प्रयोग गर्नुभयो भने पक्कै पनि तपाईँको लागि भाग्यले साथ दिनेछ। नरेशजीलाई विशेष धन्यवाद दिन चाहन्छु। आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा यसै गरी तपाईँले पनि जानकारी लिन यदि चाहनुहुन्छ भने तपाईँले हामीलाई कमेन्ट बक्समा गएर लेख्नुपर्नेछ। आफू जन्मेको डिटेल्स लेखिदिनुहोस्, तपाईँ जन्मेको साल, महिना, कति समय, कति बजे जन्मिनु भएको छ, कहाँ जन्मिनु भएको छ, सम्पूर्ण कुराकानीहरू त्यहाँ लेखिदिनु भयो भने अवश्य पनि म तपाईँहरूको बारेमा जानकारी गराउनेछु। हरेक दिन जसो म जानकारी गराइ नै रहेको छु। यदि तपाईँको बारेमा जानकारी गराइसकेको छु भने पनि तपाईँले अघिल्लो एपिसोडहरूमा गएर त्यहाँ गएर हेर्नुभयो भने पनि आफ्नो बारेमा तपाईँले हेर्न पाउनुहुनेछ, आफ्नो बारेमा तपाईँले जान्न पाउनुहुनेछ। अर्को एउटा मलाई म्यासेजहरू आएको छ, नाम लेख्नुभएको छ लाल चन्द्र भनेर नाम उहाँको रहेको छ। उहाँ जन्मिनु भएको छ 2045 साल 9 महिना 5 गते जन्मिनु भएको छ। उहाँ चितवनबाट हामीलाई हेर्नुभएको थियो र उहाँले कमेन्टमा लेख्नुभएको थियो, हामीलाई चितवनबाट लेख्नुभएको थियो। उहाँले चाहिँ आफ्नो बारेमा सम्पूर्ण भविष्यको बारेमा जानकारी गराइदिनुहोस् भनेर भन्नुभएको छ। उहाँ सोमबार जन्मिनु भएको छ। जस्तै गरी मङ्सिर शुक्ल पक्षको सोमबार रहेको छ। बारको हिसाबले पनि उहाँ एउटा राम्रै बार रहेको छ। आइतबारको राति सोमबारको बिहान हुन्छ। त्यस कारणले घाम नलागिसकेको, उज्यालो नभइसकेको कारणले गर्दाखेरि तपाईँको अघिल्लो दिन आइतबारकै कुराहरू भएको हो, तर सोमबारको दिन जन्म हो। र हामीले चाहिँ सूर्योदयलाई आधार मान्नुपर्ने भएको कारणले गर्दा चाहिँ बारको हिसाबले हेर्ने हो भने, तिथि र मितिको कुरा हेर्ने हो भने आइतबारै रहनेछ। राशि रहेको छ मेष राशि, त्यस्तै गरी देवगण रहेको छ, गण एउटा राम्रो गण नै रहेको कुराहरू छ। कुनै पनि ग्रहहरू अस्त छैन, तर एउटा चन्द्रमा ग्रह 9 डिग्रीमा छ। चन्द्रमा ग्रहको डिग्री कमजोर छ, त्यस कारणले गर्दा मनमा केही अशान्तिहरू, छटपटाहटहरू हुने कुराहरू तपाईँको लागि हुने नै भए। शुक्र ग्रह, त्यस्तै गरी बृहस्पति ग्रह विवाहमा, त्यस्तै गरी शुक्र ग्रह भाग्यमा, यी दुईवटा ग्रहहरूको सम्बन्धको कारणले गर्दा, यी दुईवटा ग्रहहरूको चाहिँ उपस्थितिको कारणले गर्दा तपाईँको सम्पूर्ण काम कारोबारहरू राम्रो हुनेछ। विशेष गरी स्वदेशमा भन्दा विदेशमा राम्रो हुनेछ। यदि तपाईँ स्वदेशमा भन्दा विदेशमा पनि यदि जान चाहनुहुन्छ, विदेशमा पनि दक्षिण र पश्चिमतिरको देशमा गएर आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्न चाहनुहुन्छ भने तपाईँलाई भाग्यले साथ दिनेछ भने शिक्षा शैक्षिक क्षेत्रमा भने त्यति धेरै राम्रो चाहिँ सफलता अहिले तपाईँको लागि दिन सक्ने छैन, किनभने ग्रहको कारणले गर्दा र त्यस्तै गरी चन्द्रमाको कारणले गर्दा त्यति धेरै सफलता हुने छैन। 2086 सालभन्दा पछाडि तपाईँको लागि केही राम्रो समयहरू आउनेछ। त्यतिन्जेलसम्म तपाईँले स्वदेशमा भन्दा विदेशमा बसेर काम कारोबार गर्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। मेष राशि भएको कारणले गर्दा तपाईँको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 1 नम्बर, कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिर कि पूर्वतिरको दिशा, उत्तरतिर कि पूर्वतिरको दिशामा बसेर आफ्नो कुनै पनि काम कारोबारहरू गरिदिनुहुन्छ भने फाइदा रहनेछ। लाल चन्द्रजीलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी तपाईँ पनि आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा जानकारी लिन सक्नुहुनेछ। ज्योतिषशास्त्र, वास्तुशास्त्रप्रति कुनै पनि सल्लाह सुझाव यदि तपाईँले गुनासो पनि हामीलाई यदि छन् भने हामीलाई कमेन्टमा लेख्नुहोस्, त्यसको बारेमा अवश्य पनि म जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँको लागि यस्तै गरी चाहिँ जानकारी सँगसँगै राशिफल लिएर उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। क्यानाडा नेपाल हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।